नि नेपालमा घर?
नेपाल म्याग्दी हो, हामी जम्मै म्याग्दी हो।
सबै म्याग्दिली हो?
म्याग्दी।
ए
हामी 2010मा आएको।
10मा त्यत्रो वर्ष भइसक्यो, 15 वर्ष लगभग भइसक्यो यहाँ बसेको।
भइसक्यो।
ए अब त सबै थाहा पाइसक्नुभयो होला यहाँ, अङ्ग्रेजी फरर बोल्ने होला आमा।
बोलिन्छ नि। को नजानेकोले फरर अङ्ग्रेजी बोल्छ।
ऊ हो के नानी, हाम्रो पालामा त अब घाँस उठाउने, गोबर गुल्टाउने भयो के अरे। हाम्रो बुढाबुढी पढाइ लेखाइ नभएर भर्ती भए होइन। त्यसो गर्दाखेरि अब आफ्नो हक अधिकारमा जाम भनेर श्रीमानहरूले लिनु भए।
गर्नै पर्यो, के गर्ने त?
के के किनेर खानुहुन्छ नि?
यहाँ दोकानमा के के छ त्यही त्यही बिस्कुट, पास्ता, पाउरोटी, सुक्खा रोटी अनि चाउमिन, के को चाउमिन भनेको?
फेरि साथी।
ठुलो दोकानभित्र बजारभित्र पसेपछि गोरेनीसित पनि
जानेछन् उनी त बोल्न, हामी जान्दैनौँ।
जानेछ कि एउटा दुइटा त, एउटा दुइटा त जान्छ
उहाँ जान्नुहुन्छ? ए
उहाँ त पहिले आएको मान्छे हो नि, जमानै आएको
कि कसरी बोल्ने?
जानेको जाने हो, तमासा जानेछु र मैले त
नि त्यो।
अलिअलि त जानेछ कि एउटा दुइटा त।
पगार।
गोरिनीसँग कसरी बोल्नुहुन्छ?
म सन्चै छस् भन्दा हरियो हुने गुड भन्छ। अनि फेरि हामीलाई सन्चै छस् भन्छ।
त्यति भए त भइहाल्यो।
हामी के अरे भर्खरै आएको थियो बिर्सेँ फेरि।
आएर ऊ गरेर भए पनि होइन, म अब म त त्यसले त मलाई त कहाँ झाड्यो झाड्यो, कौनो ठाउँमा झाड्यो, रोन्नै हिँड्दै रोन्नै हिँड्दै, ओए आमा कहाँ छौ कहाँ छौ कहाँ छौ नि, कहाँ आयो कहाँ आयो कहाँ आयो नि भन्ने फट्टै यहाँ झर भनौँ झाड्यो, no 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 भन्दाखेरि पनि उसले त झझर भनेर झाड्यो।
गोरिन आफ्नो काम चलाएछ कि।
त्यहाँ त रोन्नै रोन्नै फोन गरेछ कहाँ छ कहाँ छ गरेर बल्ल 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 बस्ने घर पत्ता लगाएर आएको म। त्यस्तोसम्म पुगेको हो। बसमा हराएको मान्छे पनि मै हुँ। के गर्ने हो, आएर ऊ गरी गरी र।
दुःखमा पनि हाँस्ने रमाउने नेपालीको बानी, पीडाहरू त कि मनभित्र छन् कि छन् विगतका चित्रहरूमा।
त लाहुरेहरू गएर त जम्मै चेली बेटी छर छिमेकीले अब ब्रिटिस लाहुरे आयो भन्छन्, के दिने ऋण खोजेर नि त इज्जत राख्न परेन बुढीले।
त्यस्तो थियो त्यो बेलामा।
त्यो बेला त्यस्तो दुःख काटेर पो भर्खर यहाँ सुख भएको छ। हाई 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 गर्ने भएको छ होइन र?
पहिला पहिला त कति चामल बोक्ने हो, कहाँ कहाँ पोखराबाट बोकी लग्थे, कति दुःख हुन्थ्यो।
चामल त बोकिनँ मैले त कोदो ढिँडो खाएको, अझै पनि कोदो ढिँडो खाँदैछु।
कहाँ कहाँबाट बोक्नु पर्थ्यो नि भारी।
बिहान उठेर नि कोदो रोटी हाल्छु नि त खान्छु।
यहाँ पनि कोदो पाइन्छ?
नेपालबाट बुहारीहरूले नि हिउँदी गरिदिन्छन् छोरीहरूले, त्यही नेपालकै खान्छु। सागसब्जी किन्न पर्यो, अब मासु किने सस्तो पर्छ।
मासु किन्न पर्यो।
सस्तो छ साग किने।
मैले मासु खान्न।